स्वागत छ।
Yes.
भाइ त हाँस्छस् त, धेरै हाँस्छस् है। कस्तो खुसी भयो मासला।
के हो?
यसको मासला पोर्चुगल भन्दा अफ ट्र्याक भन्यो, मेरो मुजी डेनमार्क भन्दा अफ ट्र्याक भयो।
होइन होइन
मुजी कसरी हुन्छ? मुजी के के भर्कै नजिक जस्तो क्या के के पाइन तेरो के त्यो
होइन होइन, मैले भनेको
भनिदिनु दाइ।
भन्यो भने अहिलेको पनि मैले 20 पाउनुपर्छ मासाला। ल अप्सन दिने आउँछ हो नि होइन?
लास्ट क्वेसन बजायो, अहिले बजाउनु।
कहाँ बजाउँछ? आउनु परेन।
जे भने मेरो साउ हो नि यार, साउ हारेको म कहाँ हुन्छ हेर्न सक्छु यार।
घन्टा के मिल्यो?
वा
वाले
दिए त
किन राखेको
मिलेन नि त।
वा भनेपछि त उरुग्वे मिलो क्या ब्रो?
दुईचोटि भन्ला युरुग्वेले दुईचोटि जित्दा मासाला रिसर्च को
तिमीहरू रङ हो, दुईचोटि दिएछ उरुग्वेले।
हो र?
हो? चुगे ए चुगे
छैन
वा भनेपछि त उरुग्वे मिलो क्या bro?
दुईचोटि भन्ला।
Bear the Dare. Hello everybody, welcome to Bear the Dare Season 3, powered by Extreme Energy, Hukut Store अनि supported by Malco App. Woo! So guys, हामी ब्याक भइसकेको छौँ विथ न्यू एक्साइटिङ एपिसोड। अनि आजको गेस्टहरूको बारे चाहिँ ओहो के कुरा गर्ने, उहाँहरूको बारे जति तारिफ गर्यो त्यति कम हुन जान सक्छ। उहाँहरू चाहिँ टिभी जगतका चाहिँ ठुला महारथीहरू हुन् भनेर म भन्न रुचाउँछु, किनभनेदेखि दुवैजनाले चाहिँ I think टिभीमा चाहिँ 2 दशकभन्दा बढी लामो समय बिताइसक्नु भएको छ। अब एकजना गेस्टको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ थुप्रै हिट रियालिटी सोहरू दिइसक्नु भएको छ। को भन्छ करोडपतिदेखि रोडिज, पोइन्ट आइडल जस्ता हिट कार्यक्रमहरू दिइसक्नु भएको छ भनेदेखि अर्को गेस्ट हुनुहुन्छ कमेडी जगतको राजै भन्न चाहन्छु, because उहाँका दुवै कार्यक्रम कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियन पनि सुपर हिट छन् अहिले। सो यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो होला मैले आज को गेस्ट बोलाएको छु भनेर। So let me welcome none other than Aman Pratap Adhikari र विशाल भण्डारी। दाइ स्वागत छ।
Yes.
बल्ल मलाई त 8वटा एपिसोड भन्दा त बल्ल मलाई चाहिँ के गरे जस्तो फिल भयो है। भण्डारी दाइ त मलाई आइहाल्नुहुन्छ थाहा थियो है, तपाईँ चाहिँ मलाई अलिकति डाउट थियो, तर तपाईँ पनि आइदिनु भयो। एकदम I love मेरो दाइ, होइन दाइ,
I love you brother.
त्यहीँबाट हक गरौँ न,
I love you दाइ, I love you, I love you मेरो दाइ।
त्यहीँबाट हक गर्दा भुँडीले बिचमा यसो।
दाइ फेरि अब कमेडीको राजा भन्ने बित्तिकै उहाँले चुटकिला प्रहार गर्न थालिहाल्नु भयो क्या दाइ यार।
एकदम
दाइ तपाईँ पनि सायरी हानिदिनु एउटा।
सायरी न अहिले एकछिन आउँछ मलाई एकछिन टाइम आउँछ।
दाइ, तर
म जोनमा आइसकेँ क्या, म जोनमा आइसकेँ।
जोनमा आइसक्नु भयो दाइ है, ठिक छ, हामी बागमती जोनमा छौँ मैले। अनि के छ दाइ, वर्ल्ड कप आजको एपिसोड चाहिँ प्योरली वर्ल्ड कप बेस हुनेछ, किनकि वर्ल्ड कप भइरहेछ होइन। अनि सो आज त्यही भएर नि मैले तपाईँ दुवैजनालाई बोलाएको, किनकि हाम्रो विशाल दाई पनि स्पोर्ट्समा अति नै इन्ट्रेस्टेड मान्छे हो। क्रिकेट बढी हेर्नुहुन्छ कि फुटबल हेर्नुहुन्छ तपाईँले?
म फुटबल चाहिँ कस्तो हो भने वर्ल्ड कप मात्रै हेर्नेवालामा पर्छु। अनि क्रिकेट पनि पहिला त अब सबै विदेशी टिमको हेर्थेँ, अहिले नेपालले राम्रो खेल्न थालेपछि चाहिँ नेपालको मात्रै हेर्नेमा पर्छु फेरि।
ए हो, भनेपछि फुटबल त्यति नलेज छैन तपाईँलाई?
सही आन्सर सही
अलिअलि छ पुरानो यसो।
अमन दाईलाई फाइदा हुने हो।
मलाई चाहिँ कसम सजनले आज रिभेन्ज लिन बोला जस्तो लाग्यो क्या।
है
अब फुटबलको एपिसोडमा अब कमेन्टेटरसँग ल्याएर राख्छ।
है
हाम्रो प्लानै त्यो थियो होइन। मलाई अमन दाईले ए होइन के हो नभन्ने, सरी।
नभन्नु,
अमन दाई कतिको एक्साइटेड हुनुहुन्छ फुटबल वर्ल्ड कप आएर? तपाईँ त सुत्नु पनि पाउनु भएको छैन भनेर सुनेको छु।
त्यही भएर त हो त। अनि त्यो हिजोदेखिको काउन्टै गर्ने हो भने अहिले मेरो 17औँ घन्टामा ठ्याक्क तेरो स्टुडियोमा आइपुगेको छु।
सुत्नु भएको छैन?
छैन छैन,
I love you दाई यार, यस्तो नसुत्नु नसुत्नु पनि तपाईँ आइदिनु भयो, जोरदार ताली दिउँ यार अमन दाईले यार।
अब चाहिँ गएर सुत्ने हो।
तर तपाईँ जतिको मान्छे सुत्नु पनि भएन नि त वर्ल्ड कप बेला त,
भएन सुत्नु
होइन त? तपाईँ जतिको मान्छे
भाइ त हाँस्छस् त, धेरै हाँस्छस् है। कस्तो खुसी भयो मासाला रोस्ट हान्ने, मलाई रोस्ट हान्दा त अहिलेको बदला मासाला।
दाइ फिल्म खेलेर आएछ, जुङ्गा हेर्नु न, फिल्म खेलेर आएछ भर्खरै।
कुन फिल्म, कुन प्रड्युसरको दिन गयो त?
विशाल दाइ वर्ल्ड कप कति हेरिरहनु भएको छ?
को मैले हेरिरहेको छु, मेजर टिमहरूको हेरिरहेको छु। जस्तो आज रातिको हेर्छु, यो हाम्रो सुटिङ भएको रातिको पोर्चुगलको फर्स्ट म्याच चाहिँ हेर्छु म।
सही हो सही हो
आज पोर्चुगलको म्याच छ।
यहाँ मेरो फेभरेट टिम चाहिँ नेदरल्यान्ड हो, तर यो पटक चाहिँ म पोर्चुगल फर क्रिस्टियानो रोनाल्डो।
तपाईँ फेभरेट टिम चाहिँ कुन हो?
है।
ओ सेम दाइ सेम।
धेरैजनाले धेरैजना।
ल यो कुरा त तपाईँ मिल्यो है। ल दादा हजुरको फेभरेट टिम?
मेरो फेभरेट टिम पुगेन, डेनमार्क हो,
पुगेन? कुन थियो? ए हो र,
ए
डेनमार्क हो, पुगेन।
डेनमार्क किन दाइ? यो त कस्तो अफ ट्र्याक भन्नु त।
मैले एउटा कुरा बुझेँ
के हो?
यसको मासाला पोर्चुगल भन्दा अफ ट्र्याक भन्यो, मेरो मुजी डेनमार्क भन्दा अफ ट्र्याक भयो।
होइन होइन
मुजी कसरी हुन्छ? मुजी के के भर्कै नजिक जस्तो क्या के के मान्छे पाइन तेरो के यो घन्टा के मिल्यो त मुजी तेरो मुजी केही मिल्यो?
होइन होइन, मैले भनेको मेरो पनि पोर्चुगलै हो दाइ। होइन, म रोनाल्डोको फ्यान भएर हो दाइ, खासमा रोनाल्डोको फ्यान भएर हो।
त्यस्तै
होइन मैले किन भने जस्तो नर्मल मान्छेहरू त स्पेन भन्छ, ब्राजिल भन्छ, डेनमार्क भने जस्तो भयो क्या मलाई त्यही भएर।
होइन मैले देखेको सजन रोनाल्डो चाहिँ रोनाल्डोकै फ्यान हुनुपर्ने, तर ब्राजिलवाला पुरानो रोनाल्डो क्या, जिउ अनुसार चाहिँ, जिउ अनुसार।
है त्यो R9 जिउ अनुसारले हो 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 नै पनि।
त डेनमार्क किन, कसरी डेनमार्कको फ्यान तपाईँ?
पहिलोचोटि त्यो पहिलो प्रेम भन्छ नि, त्यो पहिलो प्रेम त लाइफमै बिर्सिँदैन होइन।
हजुर
उसमा बिहा गरौँ नगरौँको पहिलोचोटि विश्वकप हेर्दाखेरि टिभीमा पहिलोचोटि मैले देखेर माया गरेको टिम नै
हो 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 हो।
डेनमार्क।
डेनमार्क हो क्या।
वाउ, अफकोर्स ढुक्कै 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 हो।
1986मा त जन्मेको थिइनस्, त्यही भएर 1986को कुरा हो।
अहिले चाहिँ को छ सिन्स डेनमार्क छैन अहिले चाहिँ?
अहिले फुटबल मात्रै
भनेपछि फेभरेट टिम छैन,
होइन।
त्यस्तो छैन।
जसले जितेन भनेपछि रोनाल्डोलाई सपोर्ट गर्नु नि त।
अब यस्तो होइन, रोनाल्डो गर्दिनँ मलाई चाहिँ हो, रोनाल्डोले जित्न चाहिँ पर्छ, उसको जुन then छ नि पर्छ। मलाई चाहिँ के छ भने फुटबल चाहिँ ब्यालेन्स हुनुपर्छ भन्ने जस्तो लाग्छ।
हो
सो what if म्याच अफ्रिकन टिमले जित्यो भने के हुन्छ? कम मजा आउँछ।
दाइ
मा फुटबल बाँच्यो क्या बाबु, अफ्रिकामा नयाँ नयाँ रोनाल्डो जन्मियो क्या, मेसी जन्मियो क्या भाइ, मा जित्ने त अफ्रिकाले जितोस् न, त्यो हो नि त तरिका मा
हो।
यो पनि ठिक हो दाइ,
नि। त्यसरी हो, नयाँ टिमले जितोस् न।
जस्तै रिसेन्टली अस्ति स्पेनसँग म्याच परेको गोलकिपर अहिले वाइल्ड चर्चित छ नि,
त्यस्तै हो नि त।
एकदमै एकदमै बवाल।
या
50,000 फलोवरबाट अहिले कति 11 मिलियन पुगेछ।
भोजिन्हा के
नामै नसुने देशमा त दाइ।
Cape Verde is the country.
भर्डेको के भर्डे यसले अहिले आउँदा आउँदै गाडीमा यसो।
ढुक्कै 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 त्यो त के भन्नु कस्तो भने दाइलाई गफ हान्नुपर्ने, अब के अब गफ हान्नलाई त नाम त याद हुनु पऱ्यो नि त, अनि त्यही भएर कन्ट्रोल गरे दाइले।
म पुरा गाडीमा पुरै स्क्वाड हेर्दै आइरहेको क्या।
ल अरू त कति औँ खेल हो भन्नु त दाइ, त्यो किपरको त्यो वर्ल्ड कप कति औँ वर्ल्ड कप?
के कतिौँ खेल चाहिँ थाहा छैन। Is 40 years old होइन।
ए सही सही सही
अनि 40 वर्षको उमेरमा पनि उसले खेल्यो। अनि उसले एउटा कमिटमेन्ट गरेको रहेछ आफ्नो फादरलाई, अनि त्यो या फादरलाई कमिटमेन्ट गराएर रहेछ कि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु कुनै दिन भनेर त्यो पुरा गर्यो।
एकदम सही। हजुर हजुर ए फादरलाई
र त्यसमा चाहिँ उसले आमा लान नपाउँदाखेरि चाहिँ ऊ दुखित छ, किनभने भिजा दिएन
हो एकदम दुखी छ, एकदम सही सही हो।
भिजा दिएन?
त्यहाँ, या भिजा नपाएर, भिजाको लागि चाहिँ चाहिने
ओहो।
भिजा नपाए प्लस त्यो पैसा, भिजा नभए होइन अब सबैले अफोर्ड गर्न सक्दैन, फुटबल एकदम महँगिया होइन, त्यसको कारणले गर्दाखेरि ट्रम्प र इन्फान्टिनोले खल्तीमा हाल्नु हाल्नु भएको छ होइन, उहाँहरू कमाउनुहुन्छ, गरिबहरू झन् गरिब, धनीहरू झन् धनी,
पैसा पैसा अरेन्ज नभएर। त्यही हो।
त्यही भनेर त एनिवे दाइ thank you so much तपाईँहरू आइदिनु भयो। अब हामी हाम्रो गेम सुरु गर्छौँ दाइ। सो अब मलाई ढुक्कै थाहा छ तपाईँले हेर्नु भएको छैन मेरो गेम सो भनेर, होइन मलाई ढुक्कै थाहा छ।
खासै चर्चित होइन।
तपाईँलाई म अलिकति एक्सप्लेन गरिदिन्छु दाइ। हामीसँग चारवटा राउन्ड हुन्छ। फर्स्टमा चाहिँ हामी क्वेसन एन्सर राउन्डमा जान्छौँ, त्यसमा चाहिँ तपाईँहरूले बजर बजाउनु पर्ने हुन्छ यदि तपाईँलाई करेक्ट एन्सर थाहा छ भनेदेखि, तर रङ भयो भनेदेखि चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ दाइ। सो त्यही भएर विचार गरेर चाहिँ बजर बजाउनु होला भन्दै, अनि लास्टमा जसको बढी
ओके, या स्योर स्योर
अनि त्यो पास हुन्छ हुँदैन त्यो क्वेसन भाइ?
पास हुन्छ,
स्योर हुन्छ।
पास हुन्छ,
ए त्यस्तो
तँलाई मिस्टेक गरेर दिन्छु म।
पास हुन्छ, नदिन नि अर्को पास गरिसकेपछि एन्सर नदिन नि पाइयो यदि पोइन्ट बचाउनु मन छ भनेदेखि चाहिँ।
सही सही। के
ल लास्टमा जसले बढी पोइन्ट ल्याउँछ उहाँले जित्नुहुन्छ 10,000 रुपियाँ।
दाइ जसले जिते नि दाइ भाइ ट्याक्क
दाइ यार, म लाखको सो बनाउने मान्छे, तपाईँ पनि लाखको सो बनाउने मान्छे, यसले लिएर आएर 1000 दिन्छु भनिदिरहेको क्या, अब कस्तो होला।
त्यही हो भने अलिकति यो अन्डरस्टिमेट गरे जस्तो लाग्यो हाम्रो कार्यक्रममा है, अलिकति 10,000 भनेर अलिकति अन्डरस्टिमेट। 10,000को महत्त्व त होला नि दाइ, छैन दाइ?
छ छ छ
डेफिनेटली छ नि।
कतिको महत्त्व छ तपाईँलाई 10,000को?
10 20वटा, 10,000मा 20वटा जति बियर आउँछ।
20वटा जति बेर आउँछ।
टुवाकेलाई फेरि त्यही हो क्या दाइ? हजुरलाई के हो?
अनि त्यो हो नि, म
टुवाकेलाई फेरि त्यही हो।
मेरो लागि 1 क्यारेट म्याङ्गो आउँछ।
वो दाइ
या
पर्सि म्याङ्गो राइड जाँदैछु नि त म गएर मासाला अभियसली।
म्याङ्गो राइड जाँदै हुनुहुन्छ दाइ, के भन्न चाहनुहुन्छ म्याङ्गो राइडको बारे? के भन्न चाहनुहुन्छ?
अब यो अनियर कहिले हुन्छ यो टिप?
अन्डेर यो अब शुक्र शनिबारै हुन्छ।
ओके, शुक्र शनितिर चाहिँ म लाहानतिर हिँडिसकेको हुन्छु होइन।
अँ
टक्क वर्षको एकपटक चाहिँ हामी होइन the Himalayan motorcycle experience थेमको तर्फबाट 100+ बुलेट
अँ
ओके,
बाइक राइडर चाहिँ हामी यहाँबाट जान्छौँ। तेस्रो दिनमा बल्ल लाहान पुग्छौँ। त्यो दिन चाहिँ रन्थनिन्छौँ, यताउता रन्थनिन्छौँ, मजाले घुम्छौँ होइन।
अँ अँ अँ
गएर आँपै बगानमा गएर रुख चढेर आँप टिप्ने हो भाइ टक्क।
वाउ, कस्तो दामी।
नाइस।
अनि एक धन्यवाद।
तपाईँहरूको यो राइड एकदम सक्सेसफुल होस् दाइ, है दाइ। सो मनदेखि मेरो कामना छ। सो त्यही हो, दाइले मलाई अफर गर्नुभएको थियो, तर मेरो अलिक कार्यव्यस्तताले गर्दाखेरि म जान पाउँदिनँ होला है।
यस हो, एकदम एकदम
सो त्यही भन्दा so let's move on to our first round, question answer round. दाइ तपाईँ रेडी हो त?
एकदम।
या
यो चेक गरौँ।
दाइले टिभी देख्नुहुन्न क्या?
म छड्के राखेर हुन्छ माछा यार, म आफ्नो प्रोग्रामको डाइरेक्टर भनेर यसलाई माछालाई यो दिएर यार।
त्यही भने मैले यो डिरेक्टरै छैन क्या दाइ कार्यक्रम यो
हजुर, यो के यसो गर्नु पाइन्छ? यो चेक गरौँ।
हुन्छ दाइ, बस्छ त्यो।
बस तेरो
यो बद्दो रहेछ,
दाइले टिभी देखेन क्या?
देख्दो रहेछ।
ल फर्स्ट क्वेसन फर हाम्रो दाईहरू अन the screen please. यदि पहिलो विश्वकप उरुग्वेले जितेको हो भने उक्त फाइनल खेलमा पहिलो गोल कसले गरेका थिए?
ओ
थाहा छैन
दाइ, यो त केबिसी खेलिदियो यार।
के ए कडै
दाइ है, यदि पहिलो विश्वकप उरुग्वेले जितेको भने उक्त फाइनल खेलमा पहिलो गोल कसले गरेका थिए? हामी तपाईँलाई अप्सन दिन्छु, टेन्सन नलिनु। अप्सन रहेको छ ए, यो त मलाई पनि पर्न आएन यार, के हो गुइल के हो यो?
इङ्ग्लिसमै राखेको हुन्थ्यो नि भाइ यार। यो के हो गुइलेमो दाइ के हो मैले सकिनँ है।
स्ट्यान्ले।
स्टाबिले।
गुइलेर्मो स्टाब्ले, B Pablo Dorado, C Jose Pedro Cea या डी म्यानुएल रोसा।
यो चारैजना उरुग्वेकै प्लेयरको नाम छ यार।
अफकोर्स उरुग्वेकै क्वेसन सोधेपछि हामीले उरुग्वे नै राख्छौँ।
दुई कति 2-0 कि 1-0 हो दाइ फाइनल?
मैले त्यसो मलाई थाहा छैन, मैले सकिनँ।
दा यसो गऱ्यो भने त खेल अगाडि बढ्दैन नि त यार। होइन, त्यो जिरोमा हुनुहुन्छ नि तपाईँको, नेगेटिभ मार्किङ कसरी हुन्छ त?
ठिक छ, म चुप लाएर बस्छु,
लौ न, त्यसरी त कहाँ हुन्छ त?
म अर्को खेल्छु नि।
भण्डारीजी तपाईँले चाहिँ अलिकति के हो अब?
मैले यो तिम्रो जुन हिसाबको केटाहरूको क्रिएटिभिटी छ, यिनीहरूको नलेज छ, यो सबसे अप्ठ्यारो नाम राखे कि त्यसले गोल गरेको भएर हो।
हजुर हजुर हजुर, कुन चाहिँ? यदि तपाईँले त्यति कन्फिडेन्स छ भने प्लिज बजार बजाउनुहोस् प्लिज।
गिलेर्मो स्टाबिले, गिलेर्मो स्टाबिले
किनभने यिनीहरूले यो नाम त नि अप्सनमै राख्दैनन् क्या, यसले स्कोर नगरे भए।
लौ न, यो त पोडकास्ट जस्तै भयो नि त यार मेरो त, गफै मात्र गर्ने जस्तो भयो। प्लिज दाइ जिरोमा हुनुहुन्छ के हुन्छ? माइनस भयो भने
होइन, म के अरे ऊ चाहिँ गर्दिनँ, तर त्यो ए नै हो,
त्यो त बजार बजार भन्नुपर्छ।
त बजार हान्न त
बजार जिरोमा नेगेटिभ कसरी हुन्छ मेरो दाइ?
नेगेटिभ हुँदैन त दाइ। अनि मेरो ए ल ए
ल
ए के
आएर
ए
गुइलेर्मो स्टाब्ली। ओके, सो विशाल दाइले चाहिँ ए भन्नुभएको छ।
पाए पाए पाए, आयो आयो
Is the
आयो आयो
आयो आयो आयो है।
right answer? दाइ तपाईँले एन्सर दिन सक्नुहुन्छ या पास गर्नु सक्नुहुन्छ?
केटाहरू ट्यालेन्ट रहेछ यार।
एउटा गेस हान्थ्यो नि त बालै भने सर।
ल तपाईँ जिरोमै हुनुहुन्छ दाइ, प्लिज। दाइ तपाईँले नि के हान्यो भने कसले हान्ने हो क्या अब?
म्यानुअल रोसा हुन्छ त्यो।
तपाईँ नै हो दाइ, please.
Option D Manuel Rosa.
Okay दाइ बजार बजाउनुपर्छ हजुरले। ओ
ल अप्सन डी,
मलाई बजा भन्ने मान्छेलाई
ल म्यानुअल रोसा। ल
म्यानुअल रोसा ल
okay, D Manuel Rosa is the right answer.
No
तेरिका के हो यार यो?
बर्बाद गर्दै बर्बाद भयो।
Oh my God.
pass.
Huh?
Next question अब।
Next question. Of course next question. अब त के यही क्वेसन। ओके, सो दुवैजनाले खाता खोल्न सक्नु भएन।
ए तेरिका
कडै आन्सर, कडै क्वेसन सोध्यो,
0
त्यसले
कडै मारे
0 0
खत्रै सोध्यो नि
मारे
हुनुहुन्छ।
अब पहिलो विश्वकपको कहाँ नि
वाउ, ल सो यसको राइट एन्सर कुन हो?
त्यही त अडा हो।
पाब्लो डोराडो।
डोराडो ल बधाई छ पाब्लो जेलाई बधाई।
ल ठिक छ दाइ, अझ पनि हामीसँग चारवटा क्वेसन बाँकी हुन्छ, नआत्तिनु होला।
ओके
So let's move on to our second question.
के सोध्छ त यसले?
कुन फुटबल खेलाडीको नामबाट एउटा ग्यालेक्सीको नामाकरण गरिएको छ?
एउटा ग्यालेक्सीको
एउटा फुटबल खेलाडीको नामबाट ग्यालेक्सीको नाम राखिएको छ।
यो अप्सन दिउँ, यो त galaxy त अहिले
Option please. A Cristiano Ronaldo, B Lionel Messi, C Pele yeah D David Beckham.
आमा
Cristiano Ronaldo
Sure हो?
स्योर हो।
100
CR7 नाम गरेको छ एउटा प्लानेटै छ।
प्लानेटै छ,
प्लानेट छ?
अँ
ओ my God, galaxy
आमामामामा galaxy नै छ।
म त गल्ती गरेँ क्या, तर CR planet पो हो त त्यो त है। एकछिन है त फेरि हेरौँ।
तपाईँले मतलब
पेले, लियोनेल मेसी, डेभिड बेकहम,
कुन?
पेले पेले ल पेले लक गरिदिउँ।
हजुर पेले।
लक कर दिया जाए होइन।
ओके पेले भन्नुभएको छ विशाल दादा, is right answer? Of course not.
फक्क साला CR7 नै थियो क्या हो यार।
दादा you want take guess or you want skip it?
यो हान्दी Lionel Messi
Lionel Messi sure हो?
हो, 100%
ओके अमन दाले नि लियोनल मेसी भन्नुभएको छ।
होइन
Is right answer?
100% 100%।
CR7 CR फुक्क साला मै राइट जस्तो लाग्यो क्या। CR7 हो कि होइन भन त?
Is CR7 हो?
फक्क
दादाहरू तपाईँहरू 0-0मा हुनुहुन्छ ल है, प्लिज प्लिज।
ए जिरोबाट माइनस चाहिँ हुँदैन।
हुँदैन हुँदैन, जिरोबाट माइनस त
ए यो गजब -10 -20 हो
होइन, सरी। सो 0-0मा हुनुहुन्छ, दुईवटा क्वेसन गइसकेको छ।
ठिक छ, बधाई छ।
प्लिज let के भन्नु,
कस्तो केटाहरू छन्।
पाँचैवटा रङ भयो भने के हुन्छ?
केही नै हुँदैन, अर्को राउन्ड पुगिन्छ, अर्को राउन्डतिर पुगिन्छ। ओके थर्ड क्वेसन, यदि संसारकै सबभन्दा धनी फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो हुन् भने लियोनेल मेसीले अहिलेसम्म विश्वकपमा कतिवटा गोल हानेका छन्?
देखा त देखा, आजको सहित भन्नु पऱ्यो है,
गइसक्यो त, चाहिँदैन।
ए हो, अप्सन चाहिँदैन है।
त्यो भन्यो भने अहिलेको पनि मैले 20 पाउनुपर्छ मासालाई।
भनिदिनु दाइ।
ल अप्सन बिना हुन्छ हो नि होइन, अप्सन बिना ठोक्ने नि।
त्यहाँ
ल म त्यो सँगसँगै होइन, म चाहिँ त्यो सँगसँगै होइन अर्को जसले इक्वल जति गोल हानेछ नि त्यसको नाम पनि भनिदिन्छु ल म।
हामी तपाईँलाई बरु अप्सन देखाउँछौँ।
ल
यो त म नि भनिदिन्छु दाइ, यो त म नि भनिदिन्छु।
पहिला अप्सन ल अप्सन ल एन्सर भन्नु।
ल होइन होइन म भन्छु आन्सर अनि अप्सन खेलौँ न। ल 16
16 हामीसँग छ, 16 14 15 16 17, 16 हो नि त
16 गर्ने मैले मिरोस्लाभ क्लोजे पनि हो।
सोह्रै हो
ल 16 is right answer.
तेरिका।
वा दादा, ल कङ्ग्रेचुलेसन, 5 पोइन्ट पाउनुभएको छ तपाईँले।
मलाई यसमा मलाई धोका भयो, मलाई 16 भन्ने थाहा थियो, अघि भर्खर पढेर आएको म। दाइले अप्सन आउनु अगाडि थिच्यो यार,
गाडीमा आउँदा त्यो हो नि त।
ओके अब लास्ट क्वेसन हो, ल लास्ट क्वेसन, सेकेन्ड लास्ट।
पढेर आएको कण्ठै थियो मलाई। यो 17 गरेर नि थाहा छ मलाई।
अप्सनै बिना हानिदिन्छु एम्बाप्पे।
त्यसको हुन्छ।
त्यो हाइएस्ट गोलमा रेकर्ड आइसक्यो त त्यसले।
होइन, वर्ल्ड कपमा चाहिँ छैन क्या।
वर्ल्ड कपमै हो नि।
यो वर्ल्ड कपको होइन नि, यो वर्ल्ड कपको मात्रै क्या,
होइन, विशाल दाइ ओभर कन्फिडेन्ट भयो क्या, होइन भन्ने छ क्राउडले।
ए वर्ल्ड कपको मात्रै हो भने त ओके, सरी।
वर्ल्ड कपको मात्रै
वर्ल्ड कपमा मात्र हो दाइ। Okay, let's move on to our fourth question. तिनजना व्यक्तिले खेलाडी र प्रशिक्षक दुवैको भूमिका विश्वकपमा जितेका छन्। मारियो जागालो, डिडियर डेस्च्याम्पस र तेस्रो व्यक्ति को हुन्?
यो दाइलाई आउँछ, यो मलाई आउँदैन तर दाइ म अप्सन हेरेपछि थाहा पाउँछु, अप्सन पछि चाहिँ थाहा
ल अप्सन दिने फेरि,
मैले बजाइसकेँ मैले, अनि के भनिदिउँ आन्सर?
पाउँछु म।
ल भन्नु त।
फ्रान्स बेकेनबेयर
ल छ कि छैन अप्सनमा?
अप्सनमा छ कि छैन?
ए
छ नि।
छ नि अप्सन बीमा, Franz Beckenbauer 1974, 1990, 1974 as a captain, 1990 as a coach.
वाह वाह वाह, यो विशाल दाइलाई अलिकति अनफेयर भयो जस्तो है। विशाल दाइ अहिले लाटो लाटो देखियो क्या अब। ल दाइ तपाईँ अब अप्सन मिलेर हाल्नु है, अब लास्ट क्वेसनमा बजाइहाल्नु, लास्ट क्वेसनमा बजाइहाल्नु, अहिले बजाउनु।
कहाँ बजाउँदा आउनु परेन।
जे पनि मेरो साउ हो नि यार, साउ हारेको म कहाँ हुन्छ हेर्न सक्छु यार। बजाइराख्नु, अप्सन बजाइराख्नु।
है मासालाई 10,000 दिए भए तैँले दिने तलबमा यसले।
गर्ने रहेछ।
त्यही हो।
सो हामीले खासमा राइट हो रङ भन्दै, is right answer.
Right हो नि त्यो त कहाँ।
अफकोर्स
अमन दाइले जित्नु भएको छ 10 पोइन्ट्स।
अमन दाइले त्यो फर्स्ट क्वेसनको एन्सर चाहिँ अमन दाइलाई कसरी आएन त्यो म सरप्राइज भएँ। त्यो झन् स्योर आउनु पनि थियो, मलाई कहाँ आउँथ्यो।
तपाईँले त आउँथ्यो दादा, तपाईँ बजाउनु क्या अहिले, अब म क्वेसन सोधिहाल्छु।
त्यो CR7 वाला चाहिँ तैँले थाहा पाउने टाइपको हो क्या त्यो आन्सर चाहिँ क्या।
दाइ CR7
त्यो मेरो इन्ट्रेस्टको विषय होइन क्या त्यो। कसलाई ग्यालेक्सी भने मुजी, कसलाई प्लुटो भने मुजी, मलाई के मतलब
होइन, मैले CR7 नै हो भनेर बजाए पनि यहाँबाट कराएँ क्या प्लानेट हो भनेर।
हो, कन्फ्युज गरिदियो मासाले।
यसले के भन्छ भनेदेखि आफ्नो इन्स्टिङ्क्सलाई चाहिँ बिलिभ
बस
फेरि प्लानेट पनि छ नि त CR7।
गर्नु भन्छ क्या दाइ। छ त, त्यही त तपाईँले भने भए हुन्थ्यो क्या दाइ, तर ठिकै छ। ल लास्ट क्वेसन प्लिज। यदि आधुनिक फुटबलको सुरुवात इङ्ल्यान्डबाट भएको हो भने संसारमा सबैभन्दा धेरै फुटबल उत्पादन गर्ने देश कुन हो? ओके,
बस बस सही आयो
पाकिस्तान.
ओमा option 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 option.
ल। खोइ अप्सनै छैन त, उड्यो त।
Afghanistan, B Pakistan, C चिन, D Bharat.
100% 100%
Pakistan sure हो?
या
या अहिले बजाइदिइहालेँ नि म्यासेज।
ल पाकिस्तान।
100
ल विशाल दाइको खाता खुल्यो। ल congratulation.
सबसे Best leather,
leather
yeah
that's why.
ए हो, पाकिस्तान भएर।
त्यो कारणले गर्दाखेरि यस
विश्वकै बेस्ट लेदर हो।
फेरि पाकिस्तान आफै पनि वर्ल्ड कप खेलाएको छैन फेरि है,
छैन
खेल्नु पनि हुन्न उहाँहरूले।
के गर्नु हो दा? के छ नेपालले कहिले खेल्ला होला?
खेल्ला त हामीभन्दा हेर 1,50,000 जनता भएको कुरासा भन्ने देशले खेल्थ्यो, अनि के हेर्नु त भाइ?
खेल्यो है। के छ नेपालमा किन खासमा हाम्रो के कुराले चाहिँ यो त सिरियसै भयो नि त, तर किन
सरकार
हामी खेल्छौँ नि, हामी खेल्छौँ, हामी क्वालिफाइङ खेल्छौँ, विश्वकप क्वालिफाइङ, विश्वकप खेल्छौँ, विश्वकप क्वालिफाइङ
दाइ क्वालिफाइङ मात्रै खेल्छ?
विश्वकप क्वालिफाइङ खेल्छौँ अनि एभ्री टाइम जोर्डनसँग कति गोलले हार्ने भन्ने कम्पिटिसन गर्छौँ।
खेल्छौँ, कहिले पुग्दैन हुन्छ,
हामी गएर हारिन्छ जोर्डनसँगै हो।
ए ल धेरै जसो पर्छ जोर्डनसँग।
पर्छ धेरै जस्तो चाहिँ।
इन्डियालाई पनि मुस्किलले जिताउँ त हामीले है, त्यो पनि अलिक स्याड।
0-1।
ठिकै छ, इन्डिया त पुगेको छैन नि त,
आफू नपुग्यो, आफू नपुग्यो टेन्सन।
दाइ इन्डिया एकचोटि वर्ल्ड कप पुगेको, खाली खुट्टा खेल्न नदिएर गेम खेल्नै नपाएर फर्क्या, बुट लाएर
पुग्यो नगयो
ए यो त होक्स होला दाइ हो।
खेल्नै नआएर। होक्स छैन, रियल हो।
होइन क्या, यसले बेसी भन्यो, यसलाई आधी उधी कुरा थाहा छ, नपत्यायो यसको होइन।
के हो दाइ यसको ध्रुव सत्य के हो?
1956 हो होइन।
हो
अनि त्यति बेला चाहिँ ब्रिटिस रुल इन्डिया चाहिँ one of the best in Asia, अनि उनीहरू ओलम्पिकको लागि रेगुलर क्वालिफाई हुने। त्यो समयमा चाहिँ विश्वकपभन्दा फुटबलभन्दा फेमस चाहिँ ओलम्पिक्स थियो।
ओलम्पिक फुटबल थियो।
अनि अब सेलेक्ट त भयो, सेलेक्ट भएपछि यिनीहरूको योभन्दा 56भन्दा अगाडिको ओलम्पिक्स हेरेको लगभगै ओलम्पिक्स नै खेल्दाखेरि, ओलम्पिक्समा फुटबल खेल्दाखेरि 11 जनामा 6 जना खाली खुट्टा खेलेका छन्,
ए ओके,
हो
ए हो र, ए बानी नभएर
उनीहरूलाई जुत्ता लाएर खेल्न आउँदैन होइन, बानी छैन होइन। त्यसपछि 56मा उनीहरूले ल अब विश्वकप त भयो, 56को मोस्ट प्रोबब्ली विश्वकप युरोपै होला होइन।
हो
अब इन्डियाबाट त्यति बेला बोटमा जाने हो नि त, सिपमा जाने, एक महिना अगाडिदेखि ट्रेनिङ गर्ने खर्च सर्च इन्डियासँग थिएन।
थिएन। ओके,
ओके, त्यसपछि उनीहरूले के भन्यो भने बरु वर्ल्ड कप खेल्नुभन्दा चाहिँ हामी त्यसको नेक्स्ट ओलम्पिक चाहिँ खेल्छौँ, विश्वकप चाहिँ हामी छोड्यौँ भने खेल्दा भए मुर्दारहरूको हिस्ट्रीमा नाम हुन्थ्यो होइन।
हिस्ट्रीमा हुन्थ्यो है, हो नि।
अब खेल्दैन, कारण चाहिँ त्यो भन्न चाहिँ उसले पनि सही आधी सही चाहिँ हो, त्योभन्दा अगाडिकोमा आधीले खालि अडियन्स हेर्नु पाएको छ, अफिसियललाई पनि थाहा छैन, जहाँ ढ्याक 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 उहाँमा गएर आएको 6 जनाको खुट्टामा खाली
त्यो लिगल
बलै छैन जुत्तै छैन क्या।
खुट्टा होइन ओलम्पिक्समा भएको थियो क्या।
लिगल थियो र दाइ जुत्ता बिना खेल्ने।
अब खेल्थ्यो गेम चाहिँ खेल्थ्यो, अब सबजना छक्क भएर गेम दिने कि नदिने, मैदानमा आइसक्यो ब्ल्याक एन्ड व्हाइटको समयमा।
तपाईँको फर्स्ट वर्ल्ड कप कुन हो दाइ?
फर्स्ट बल मैले खेलेँ कि
होइन हेर्नु भएको फर्स्ट वर्ल्ड कप कुन हो दाइ तपाईँको?
हामी सबै नेपालीले हेरेको 1986 म्याराडोनाले कप जितेको बेलामा। अनि मैले तर रेडियोमा कमेन्ट्री सुने चाहिँ 1982 82मा चाहिँ मेरो दाइ नेसनल गोलकिपर हो क्या, अजर अधिकारी हो।
ओके, 82। ए भन्नुभएको तपाईँले हो याद
सो अजर दाइले चाहिँ बिबिसी रेडियो लाउने क्या, बिबिसीमा कमेन्ट्री 1982मा स्पेनमा भयो वर्ल्ड कप भयो।
ए ओके,
त्यति बेलै मैले जिको म्याराडोना सब सुनिसकेको थिएँ क्या,
बवाल।
है?
ऊ अनुहार चाहिँ कस्तो होला के होला जस्तो लाग्थ्यो। त फर्स्ट कमेन्ट्री सुने 82, वर्ल्ड कप हेरेको 86।
86। दाइको, विशाल दाइको
मेरो चाहिँ मैले रिपिटमा हेरेको चाहिँ 82 र 86को वर्ल्ड कप हो। त्यो चाहिँ नेपाल टेलिभिजनमा आउँदाखेरि म 82मै जन्मेको बाई the way फेरि होइन, 82 83मा भनौँ न होइन, तर 82 र 86को त्यो चाहिँ नेपाल टेलिभिजनले दिउँसो फुटबलको वर्ल्ड कपहरू देखाउँथ्यो।
लास्टै बुढो रहेछ है दुवैजना। तपाईँ 82मा जन्मेर 82मा हेर्नुभयो के?
होइन होइन, त्यो
रिपिट
ए रिपिट
रिपिट हेरेँ क्या
आउँदा त्यसको
होइन।
म कन्फ्युज भयो क्या एकछिन।
अनि त्यही भएर चाहिँ म नेदरल्यान्डको फ्यान भएको क्या त्यो, किनभने के अरे नेपाल टिभीले चाहिँ पुरानो वर्ल्ड कपहरूको रिपिट देखाउँथ्यो अनि हरेक शनिबार दुईवटा म्याच देखाउँथ्यो अनि दुईवटा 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 गर्दै हेर्दै जाँदाखेरि नेदरल्यान्ड चाहिँ त्यो दुइटै वर्ष फाइनलमा थियो क्या।
रिपिट आउँदा फेरि नेपालीले फर्स्ट युरोपियन कप हेऱ्यो क्या, नेदरल्यान्ड्सले रुड गुलिटहरूले भ्यान बास्टनले जित्दा हो क्या 88को युरोपियन कप जित्दाखेरि पहिलोचोटि जगल्टे गुलिट होइन, भ्यान बास्टनको फाइनलको गोल अनि राइकार्ड, त्यो देखेपछि चाहिँ धेरैजना चाहिँ नेदरल्यान्ड फ्यान भयो।
हो जित्दाखेरि हो हो, अनि सबै नेदरल्यान्ड फ्यान भयो।
ओके, सो नाइस नाइस, ल दामी छ। अब दाइ हामी हाम्रो अर्को राउन्डतर्फ लागौँ। यो चाहिँ गेस the round.
यसमा हाम्रो कति पैसा के कति जम्मा भयो के भयो?
तपाईँको 15 पोइन्ट भयो दाइ, उहाँको 5 पोइन्ट होइन 10 पोइन्ट 5 पोइन्ट 10 5
मेरो 10-5।
10-5।
छ। लास्ट पैसा चाहिँ दाइ अब लास्टमा जसले बढी पोइन्ट ल्यायो
ए ओ
ए अब चाहिँ के
त्यस्तै टाइपको। एनिवे, सो अब हाम्रो सेकेन्ड राउन्ड छ दाइ, यसमा पनि ध्यान दिएर खेल्नु होला। यो पनि
कसलाई चिन्नुहुन्छ?
गेस्ट राउन्ड। यसमा चाहिँ हामी तपाईँलाई फुटबल प्लेयरको कपाल देखाउँछौँ।
बस
ए ओके,
हेयर स्टाइल हेरेर तपाईँले को प्लेयर हो भन्नुपर्छ।
यो त यसले चिन्छ, यसले चिन्छ, मैले भन्दा यसले चिन्छ।
सो यसमा चाहिँ तपाईँले 10वटा फोटो देखाउँछ हामी, त्यही भएर चाँडो चाँडो ट्याङ ट्याङ बजाइहाल्नुपर्छ दाइ।
यो पनि बजारैवाला हो,
ल
बजारेवाला हो दाइ यो पनि होइन, होइन एउटा एउटा गरेर आउँछ दाइ।
एकैचोटिमा 10वटा आउने
सो रेडी हो दाइ हामी?
रेडी हो।
एकदम।
ओके, सो पहिलो गेस the photo हाम्रो टिभी स्क्रिनमा देखाइदिनु होला। ओके, यो कसको कपाल हो?
यो त के हो क्या,
एकदम सिम्पल छ, म अलिअलि हिँड पनि दिइरहेको छु।
कसरी सिम्पल हुन्छ, कसरी सिम्पल हुन्छ?
एकदम फेमसै हो, अहिलेको समयको फेमसै हो।
अहिलेको समयको हालान्ड, हालान्ड, हालान्ड
होइन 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 होइन, हाल्यान्ड होइन,
हालान
हो जस्तो लाग्यो।
हाल्यान्ड होइन केटा,
हो
होइन त, उहाँको पालो हो नि त।
हाल्यान्डको कम
हालान हो,
हो
उ गरिदिउँ, टिक गरिदिउँ ल।
गरिदिउँ त
Haaland is the right answer. Back to zero, back to zero.
ठुक्क छ होला। हालान्डकै जस्तो छ निधार त यार। भन है तपाईँलाई हेल्प गर्छु बरु।
अहिलेको फेमस भन्यो।
तपाईँले पास पनि गर्न सक्नुहुन्छ दाइ यदि दिन चाहनुहुन्न भनेदेखि।
अब यहाँसम्म आइसकेपछि मान्छेलाई गेसै भने हानिदिउँ न कि पैसा कमाएर के चाहिँ गर्ने
5000 बाँड्न मिल्छ।
अहिले -5 हुन्छ नि त दाइ, त्यही भएर।
भयो होस् लगभगै यो मलाई किन हौ नेमार जस्तो चाहिँ लाग्यो।
ल ओके दाइ, ओके ओके। नेमार,
हो
नेमार जस्तो चाहिँ
okay, is it the right answer?
हो हो हो
Congratulations दाइ, 15-0.
को को को
So let's move to another photo please.
म अलि धोबी हार्ने भयो यार म।
यो कसको कपाल हो?
सुवारेज
बजार बजार भन्नु दादा यार, म तपाईँ जितेको हेर्न चाहन्छु दादा।
सुवारेज सुवारेज सुवारेज, दाँते दाँते दाँत देखाउनु पर्छ
ओइ पोइन्ट काउन्ट गर्दै गरेँ दाइको 15 पोइन्ट।
चिने साला यहाँ नथिचिकन भन्दो रहेछु क्या म।
क्या यसको चाहिँ।
तेरिका दाइ, ओ my God.
सुवारेज भने आँखैले चिन्दैन त्यो आफ्नै भाउले चिन्छ नि।
तर यसको चाहिँ दाँत देखाउनु पर्थ्यो क्या, तिमीहरूले मिस्टेक गरेर क्या केटा, दाँत फेमस हो नि त यसको त।
होइन हाम्रो हेयर स्टाइलवाला पार्ट हो कि दाइ? ओके, सुवारेज हो, अफकोर्स हो।
हो हो
दाइको पोइन्ट काउन्ट गर्दै गरेर ल, किनकि दाइले मात्रै जित्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। ल अर्को फोटो
दुई तिनवटा नाम आयो, होइन होइन
नेमार पनि होइन, एम्बापे पनि होइन, अलिक टाउको ठुलो हुन्छ त्यसको।
हुनसक्छ है, होइन नभन।
डेम्बेले हो र?
यदि आउँदैन भने दुईजनाले पास गर्न सक्नुहुन्छ।
यो के तपाईँलाई थोरै हिन्ट माग्न पाइने टाइपको के होइन, यिनीहरू होइन करेन्ट कि पुरानो टाइपको?
यो त मैले चिनेँ नि दाइ, अनि के हो? करेन्ट हो कि पुरानो? नयाँ हो?
त्यसो एमाल हो दाइ के होइन? ए एमालको त लामो छ, खार्लङ खुर्लुङ।
यो त खार्लाङखुर्लुङ छ नि, त्यो चाउचाउ जस्तो छ त्यो।
यो एम्बापे नै हो दाइ यो।
हान्दै
तपाईँ जिरोमा छ दाइ, हानिदिनु।
अब भए पनि के एम्बापे
जिरोभन्दा के माइनस हुन्छ?
यो यिनीहरूले
एम्बाप्पे,
हो
टाउको सान
So is it Mbappe?
हो हो, Mbappe हो।
करेन्ट हो भने त एम्बापे हो।
Oh, back to 5.
Yes
Bhandariji. Okay, let's move on to another photo.
ए तेरिका रोनाल्डो हो क्या कस्तो म ब्राजिलको रोनाल्डो हो यो।
यो रोनाल्डो मात्रै होइन क्या, 2002 को चाहिँ रोनाल्डो हो क्या, त्योभन्दा बाहेकका उसका रूपहरू
2002 हो।
त्यतिखेरै हेरेको
अनेक छन् होइन। सो 2002 को चाहिँ R9 Ronaldo Nazario.
Okay, of course it is Ronaldo.
यो उसले पनि चिनाएर छ क्या फेरि।
दाइको पोइन्ट काउन्ट गरिरहेको छ कसैले है। Okay, so let's move on to another photo. ल दाइ यो चिन्नु भन,
रिस्क लिइदिन्छु ल, मैले रिस्क लिने है त।
भन्नु न।
Zlatan Ibrahimovic.
Oh my God, is it right answer?
हो
तपाईँ चाहिँ हो मात्र गरेर बस्नु यार, दाइले पोइन्ट जितिसक्यो।
अब ए भाइ त राम्रोसँग काउन्ट गर है, ओइ जुङ्गे।
हो माले हो दाइ है। ल अर्को फोटो हो, यो चाहिँ को हो यार?
ये कौन है बे?
त्यही भने।
यो त कपाल रोपे जस्तो देखिरहेछ यार
ए, यो मैले चिने,
कपाल रोपेपछि।
एउटा भन्नु नेपाली प्लेयर हो।
नेपाली। Who is this?
ल दाइ, तपाईँहरू इन्टरनेसनल चिन्ने, नेपाली नचिन्ने नि?
निराल चिनिन्छ नि तर
अनिल गुरुङ हो, अनिल गुरुङ हो जस्तो लाग्यो यार मलाई।
यो त भएन, यो त अति भयो।
अनिल गुरुङ होइन, छैन अनिल गुरुङ होइन, कहाँ कहाँ सन्तोष साउखल हो कि यस्तो फिल भएको थियो।
त्यसले रोपेको छ र छैन?
यसमा नि करेन्ट कि पास्ट सोध्न पाइने?
यो करेन्ट हो, करेन्ट स्टिल प्लेइङ टाइपको हो।
करेन्ट हो। करेन्टमा यो घलान होइन, मनिष डाँगी पनि होइन।
कसले रोप्यो त करेन्टमा? होइन,
यो
सबैको कपाल गएको छ क्या नेसनल टिममा?
यो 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 लिइदिनु दाइ।
एउटा रिस्क लिदिउँ,
अब यो त मलाई त आउँदै आएन।
किरण चेम्जोङ।
किरण चेम्जोङ, किरण चेम्जोङ जान्नुहुन्छ
होइन
ल ट्राई गरौँ,
हो?
हो कि टाउको
ट्राई गरौँ।
किरण चेम्जोङ हो त?
हो रहेछ यार,
तपाईँ चाहिँ है कति पोइन्ट हो?
दामी होइन
म त सेकेन्ड राउन्डमै विनर के हुन्छ क्या दाइ त यार?
भइसक्यो। अब के
कति पोइन्ट भयो दाइको टोटल? 35 भइसक्यो, तपाईँ 5मा हुनुहुन्छ दाइ।
मैले गल्ती गरेँ नि, CR7मा म ब्याक भएँ।
अनि त्यो ड्र भइसकेको थियो नि हामी त्यहाँनिर।
त्यहाँ डोरा भइसक्यो अरे।
ओ My गड।
ल
ल अर्को फोटो
ओहो,
कस्तो राम्रो भनेर
यो Cristiano Ronaldo,
विशाललाई, of course Cristiano Ronaldo.
आफ्नै प्लेयरलाई चिन्न नसकेर
विशाललाई त यार। ल अर्को फोटो
कस्तो एक मनले होइन कि जस्तो आएको क्या। यो त नेपाली प्लेयर हो यार।
नेपाली प्लेयर हो।
Anil Gurung.
It is Anil Gurung. Oh my God दाइ, अर्को एपिसोडमा कसरी अनुहार देखाउने नेसनल तपाईँले अब यार?
होइन, म अब यो एपिसोड गर्दिनँ होला।
कतिवटा फोटो बाँकी छ अब? ल अर्को फोटो प्लिज।
अझै बाँकी छ,
यो हो फेरि,
मैले त चिनिसकेँ, के गर्छस्
यो त चिनिनँ दाइ मैले।
हो? यो डेक्लन राइस।
डेक्लन राइस हो त?
लमा कसरी होइन?
ले
यो को?
को ए पाउनु दाइ? Lionel Messi.
मेसीको यस्तो कपाल छ?
यो अनफिल्डको हो नि त दाइ।
दाइ झुकायो तपाईँलाई केटाहरूले।
दाइको -5 प्लिज।
मलाई झुकाइदियो यार। ओ कहिले गर्नु भइरहेको छ यसलाई, क्या खुसी भएको यो।
यो आफ्नो साउ हारिरहेछ यार, हाम्रो साउ बजाउनै बजाउँदैन। अर्को फोटो,
होइन, कन्फ्युज भयो। अब दाइले फ्याट फ्याट चिनिदिन्छ, आफू कमेन्ट्री गरिरहेको हुन्छ नि त खालि।
अर्को फोटो प्लिज।
ओहो यो त गाह्रो छ। ल भन्दै
डेभिड बेकम
ल is it David Beckham?
बस आया
ओ ल फाइनली कति पोइन्ट भयो त विशाल दाइको? 10 पोइन्ट। हाम्रो अमन दाइको 30।
30 होला नि, थाहा छ क्या मलाई।
ल 20 पोइन्टले तपाईँ पछाडि। 40
40 भाइ, माइनस गर्छस् भाइ।
40।
अघि 4वटा मिला 5वटा मिलाएको छु मैले direct.
ओ my God दाइ 30 पोइन्टले पछाडि हुनुहुन्छ। अब तपाईँले दुइटा रनमा चाहिँ एकदमै तपाईँले आफ्नो
यो त अग्रता भनिँदैन, यो फलोअनमा परिसक्यो। यो क्रिकेट थियो भने म फलोअनमा हुन्थेँ अहिले।
तपाईँको त यो त My God, त ठिकै छ।
एउटाले ब्याटिङ हान्यो।
त्यसपछि मैले दुईचोटि गर्नु पर्थ्यो।
अहिले क्या खुसी लागिरह होला अमन दाइलाई है, धन्न त विशाल परेछ धन्न भनेर टाइप केही नआउनु पऱ्यो भनेर टाइप क्या हो।
म र
एनिवे ठिक छ ल, यस्तै छ। अनि
तर यो एउटा यस्तो व्यक्ति हो जसले मैले जित्दा पनि खुसी हुने,
वाह सरी,
त्यो त
त्यो चाहिँ
तपाईँहरूको कहिले दोस्ती कहिलेदेखि हो दाइ? दोस्ती भाइ नै हो होइन विशाल दाइ?
हाम्रो 20 इयर्सभन्दा बढी भयो होला, धेरै
भइसक्यो।
फर्स्ट टाइम कहाँ कहाँ भेट्नु भयो तपाईँले?
धेरै। तराई टिभीमा होइन दाइ?
तर 2010 10मा चाहिँ 26 भइसक्यो अहिले होइन।
10मा भेट्नुभयो पहिलोचोटि? सँगै काम गर्नुभयो?
होइन ऊ नेपाल वान, म टिटिभी तराई टेलिभिजन।
सँगै नै गरियो नि। म नेपाल वानमा दाइ प्रोग्राम हेर्थ्यो तराई टिभीको, अनि म नेपाल वानमा काम गर्थेँ। अनि हाम्रो चाहिँ दुईजनाको चिया खाने एउटा कमन अड्डा थियो, अनि हामी त्यहाँ भेट्थ्यौँ।
ओ
मतलब दुइटै अफिस सँगसँगै थियो।
या सँगसँगै थियो, खोलाबारी खोलापारी।
अलिकति यो त्यति बेलाको नेपालको लिडिङ म्युजिक भिडियो डाइरेक्टर होइन।
ओहो ल
अनि ट्याक्कै यसले हरेक हप्ता गीत एउटा बनाउँथ्यो, लिएर आउँथ्यो, मैले बजाइदिनु पर्ने।
अनि म चाप्लुसी गर्न पुग्थेँ।
दाइ चिया खान भनेर यसो
फर्स्ट इम्प्रेसन के छ दाइ तपाईँको विशाल दाइको चाहिँ?
विशालको
मेहनती मान्छे हो, यसले गर्छ पछि गएर भन्ने टाइपको हुन्थ्यो।
थोरै गफाडी हो भने त पहिले थाहा थियो मलाई,
गफाडी हुन्छ पहिले चिन्नुभयो तपाईँले?
पहिले थाहा थियो, तर काम खतरा थियो।
काम गर्दा चाहिँ
यसले लिएर आएको भिडियो ऊ र निकेश हो, दुईजनाले एकदम लिडिङ गरेको त्यो समयमा। यिनीहरूको आउँदाखेरिको अरूले आएको र क्वालिटी नै टोटली फरक हुन्थ्यो। यिनीहरूको स्टोरी टेलिङको तरिका यसले यसो कति नजिक हुन्थ्यो नि त। कुनै कुनै गीतहरूको हामी डिटेलमै बस्थ्यौँ, यो किन छ, यो किन छ, यो कथा सबैमा बस्थ्यौँ। अनि यसको सोच्ने अर्कै लेभलमा थियो।
है।
मजा थियो यसको।
अमन दाइ चाहिँ कस्तो कस्तो थियो दाइ तपाईँको फर्स्ट इम्प्रेसन?
अमन दाईको केसमा चाहिँ मलाई तराई टिभीमै भेट भयो मेरो। अनि दाईले चाहिँ प्रोग्राम ओभरअल प्रोग्राम हेडको रूपमा हेरिरहनु भएको थियो।
अनि त्यहाँ मेरो दुई तिनजना साथीहरू काम गर्थ्यो क्या, स्पेसल्ली चाहिँ विवेक खतिवडा, फुर्बा शेर्पाहरू काम गर्थ्यो। अनि हाम्रो प्रोग्राम चिफसँग पनि भेट्न त भनेर अनि दाइसँग भेट गरायो। अनि दाइलाई अब अलरेडी आफू अब त्यो बेला त फुटबल पुरा हेर्नुपर्ने होइन, अब स्क्रिनमा देखिरहेको मान्छे पहिलोचोटि गएँ। अनि दाइ ठ्याक्कै रोडिजवालै जस्तो हो क्या, फेरि टाँटुट। अनि अमन अधिकारीको मुखबाट मैले 15-20वटा बिप त्यही बेला सुने। अनि त्यसपछि सर आफू पनि त्यही टाइप हो, बिहाइन्ड the camera त होइन, इन फ्रन्ट मात्रै अलिकति डिसेन्सी हो नि त। अनि यो दाइसँग चाहिँ भाइब्स मिल्ने रहेछ भने। अनि त्यसपछि दाजुभाइको सम्बन्ध चाहिँ पछि फ्रेन्ड हुँदै हुँदै एकदम दोस्तीमा भयो।
एकदमै दोस्ती नै राम्रो।
अनि लगभग सँगै यस्तै सोहरू।
सँगै काम चाहिँ गर्नुभएको छ नि तपाईँहरूले?
यस्तो सोहरू। अनि यो यस्तो हो क्या, जस्तो मैले मेरो प्रोग्राम बनाएँ, यो यसलाई फोन गर्छु, सुन यसो यसो गर्नु लाग्यो, तेरो के छ यसो भने, दाइ यसो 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 यो छ है सल्लाह, म यसले गर्छ मलाई, दाइ मैले यो लिनु ला नि, जजमा के गर्नु दाइ, यो त्यो टाइपको हो क्या दोस्ती।
सही हो, सही हो दाइ यार।
यसो यसो
त्यही भएर तपाईँ दुवैजना रियालिटी सोहरूको चाहिँ हिट मेकर पनि भनेर चिनिन्छ अहिलेको टाइममा आएर होइन दाइ? सो खुसी लाग्यो के?
एउटा सबभन्दा रमाइलो कुरा छ क्या, दाइलाई र मलाई एउटै रियालिटी सो लिएर आएर मैले अमनलाई यति यति, अमनले यति मागिरहेछ, तपाईँ कतिमा गर्ने भनेर मलाई सोध्यो भने चाहिँ एकैछिनमा टेक्स्टमा पठाउने हो, दाइ तपाईँले साँच्चै यति भन्यो। दाइले पनि ओइ भाउ के छ तैँले यसो भनिस् हो भनेर, होइन दाइ मेरो कुरै भएको छैन भने चाहिँ आफ्नो स्ट्यान्डमा बस्दिनँ हामी।
हो त्यो खालको हो।
सही हो, त्यो हिसाबको निकटता छ तपाईँहरूको। सही हो दाइ। अब त्यति भन्दै let's move on to our third round. पहिलो प्रश्न विशाल दाइलाई, दुई पटक वा सोभन्दा बढी विश्वकप जितेका 5 देश।
ए एउटा देश भन्नुपर्ने,
पाँच, अब त्यो 5वटा देश भन्नु,
दुई पटक भन्दा बढी होइन,
पाँचवटा देश भन्नु,
दुईचोटिभन्दा बढी जितेको।
त्यही त लेखिहाल,
त्यो त थाहा छ तँलाई,
ल पढ्नु पढ्नु पढ्नु।
ब्राजिल, अर्जेन्टिना, ब्राजिल, अर्जेन्टिना
पहिलो एउटा ब्राजिल छ, ओके ब्राजिल, अर्जेन्टिना,
छ हुनै पऱ्यो नि।
अनि उरुग्वे।
उरुग्वे।
तिमीहरू रङ भयो, युरुगेले दुईचोटि जित्यो, मासाला रिसर्च को हो
तिमीहरू रङ भयो, दुईचोटि जितेको छ उरुग्वेले।
हो र?
या चुगे ए चुगे।
छैन छैन छैन, दुईचोटिभन्दा बढी जितेको क्या,
अनि अर्जेन्टिनाले दुईचोटिभन्दा बढी कसरी जित्यो?
3 जितेछ नि त अर्जेन्टिनाले त।
ल ल लेख,
मैले चाहिँ दुईचोटि जिते बुझेँ कि
दुईचोटि मात्रै जितेको कि
दुई पटक वा सोभन्दा बढी।
वा छ नि त मासाला, वा वाले
वा भन्ने बित्तिकै त
वा किन राखेको?
मिलेन नि त, दुईचोटि भन्दा वा भनेको चाहिँ भन्दा, यहाँ दुईचोटि भन्दा हुनुपर्थ्यो।
वा भनेपछि त उरुग्वे मिलो क्या ब्रो।
होइन त्यो हामी अब पोस्टमा मिलाउँछौँ नि त होइन।
यसको आन्सर करेक्ट हो।
अब स्पेन
ल ओके स्पेन
छैन छैन,
छैन,
यहाँ दुईभन्दा माथिको भन्नु पऱ्यो क्या तैँले,
ए
3 पटक जितेको भन्नु पऱ्यो क्या दाइ?
तिनचोटि भन्नु पऱ्यो क्या।
दुई पनि छ, दुई पटकभन्दा बढी क्या। उरुग्वेले जितेको छैन क्या दुई,
छ किन नजित्नु मासाला, 34 38 हौ।
छ उरुग्वेले दुईचोटि,
तर हाम्रो अप्सनमा छैन। अब 6वटामा होला, हाम्रो 5वटा मात्र छ नि त दाइ, हाम्रो अप्सनमा छैन क्या दाइ।
त्यो भएन नि,
अब त्यो त अब यस्तो हो नि, 7वटाले अब
इङ्ल्यान्डले एकचोटि जितेको छ,
तेरो आफ्नै विश्वकप चलिरहेछ यहाँ, तेरो आफ्नै विश्वकप छ यहाँ मासाला।
होइन होइन दाइ, यस्तो यस्तो मेरो कुरा सुन्नु नि दाइ। अब 7वटा देश होला होइन दाइ, अब हामी त 5वटा मात्रै अटाउनु पऱ्यो नि त, उरुग्वे छैन नि त त्यसो, हाम्रो त लजिक त्यो हो नि त दाइ।
अर्जेन्टिना हो।
5वटा मात्रै छ नि त हाम्रो अप्सन। दाइले कतिवटा भन्यो? दुइटा मिलायो, एउटा दुइटा रङ भन्यो होइन दाइ, लास्ट एउटा ल
ए होइन, टोटल पाँचवटा भन्नुपर्ने कि तिनवटा भन्नुपर्ने?
5वटा भन्नु पनि तपाईँले 4वटा भन्नुभयो, अब दुइटा भन्नुभयो, दुइटा रङ भयो, अब एउटा अप्सन, एउटा लास्ट अप्सन बाँकी छ।
दुईवटा रङ भनिसक्यो
इटली
इटली छ।
हुनैपर्छ नि।
हुनै पऱ्यो नि। अनि
सो विथ that कति पोइन्ट भयो दाइको? 30।
यो कसरी अरू दुइटा कुन हो त दाइ?
यो मैले स्टिल गर्न पाउँछु एउटा भनेर पाउनु त्यो हुनु पऱ्यो, मैले I can steal it क्या होइन, एउटा
यो त पाएन दाइ।
तिनचोटि जित्ने दाइलाई थाहा छ क्या एउटा।
आन्सर दिएर मासाला मलाई थाहा छ एउटा, म जर्मनी छ नि,
दाइ तपाईँको पाला आउँदैछ। सेकेन्डमा को छ?
जर्मनी,
जर्मनी। फिफ्थमा, पाँचमा फ्रान्स।
फ्रान्स पनि दुईचोटि त हो नि। ए दुईचोटिको केटाहरूले स्पेन उरुग्वे फालिदियो।
अब दाइ भन्दैछु 5वटा अप्सन छ, त्यो 7वटा हुन्छ कि दाइ, त्यही भएर चाहिँ हामीले 5वटा मात्र अटाएको हो नि त।
बुझेँ बुझेँ बुझेँ।
सो त्यो लजिकमा हो दाइ होइन? दाइको 40, अमन दाइको 40 होला, 40 40 छ दाइ है।
अब जितिहाल्यो नि अमन दाइले।
अब फेरि लास्ट राउन्ड बाँकी छ नि त। ल अमन दाइको लागि प्रश्न प्लिज। विश्वकपमा सबैभन्दा धेरै खेल खेलेका 5 खेलाडी,
ए इजिली भनिदिन्छ दाइले आँखा चिम्लेर।
सबभन्दा धेरै खेले अब 6वटा विश्वकप खेल्ने दुईजना व्यक्ति हाम्रो अगाडि
धेरै खेलेका।
अहिले नै छन्,
छन्, लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो
ल लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो खोलिदिइहालौँ। लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो,
आँखा चिम्लेर हो त्यो।
भइसक्यो होइन। अर्को धेरै खेल खेलेको खेलाडी मिरोस्लाभ क्लोजा
के अरे मिरोस्लाभ क्लोजा,
होइन छ।
ओइ
धेरै अर्को पाँचमा यो त खेले सेलेक्ट भएकोमा अर्को
पाँचमा कति मिल्यो? धेरै विश्वकपै खेल्ने खेलाडी क्या दाइ?
खेल्ने हुन्छ भनेको त जर्मनीको किपर पनि हो जस्तो लाग्छ मलाई, त्यो जित्दाखेरिको तिनीहरूले
बुझेँ, त्यो चाहिँ अलिकति अप्ठ्यारो भयो। जर्मनीको
वर्ल्ड कप जित्दाखेरिको क्या, त्यसको नाम बिर्सेँ मैले।
कुन चाहिँ नि वर्ल्ड कप जित्दाखेरिको कुरा हो त्यति बेला? म्यानुअल नोयर, म्यानुअल नोयर, म्यानुअल नोयर त हो नि त्यसो भए, म्यानुअल नोयर, नोयर
म्यानुअल नोयर, okay Manuel Neuer छ छैन हाम्रोमा।
त्यो हुनसक्छ जस्तो लाग्यो दाइ, I'm not sure. छैन अरे ल।
गल्ती।
अब एउटा एकदमै गोलकिपरको नाम पनि उसले खेला नखेला थाहा छैन, धेरै वर्ल्ड कपमा पुगेको चाहिँ गिलेर्मो ओचोवा हो।
तपाईँसँग एउटा ल के ओचोवा?
हुन्छ,
सरी दाइ, ऊ हामीसँग छैन। तपाईँले तिनवटा मात्रै मिलाउनु भयो।
नो प्रब्लम, तिनवटा मिल्यो। या
दुईमा को छ? लोथार
मथेउस है, Germany. Nice nice nice.
4, Paolo Maldini Italy.
Maldini, ए तेरिका, त्यसको कस्तो नाम नआएको यार, बुढो हुँदासम्म खेल्यो नि त्यसले।
ए इटली है, माल्डिनीले खेला लामो टाइम खेला हो नि त्यसले। ओ
ल विथ that विशाल दाईको 40,
थ्याट तेरिका।
जस तिनवटा मिल्यो।
तपाईँको 70, तिनवटा मिल्यो तपाईँको, तपाईँको 70।
तिनवटा मिल्यो, जित्नुभयो नि तपाईँले।
अब लास्ट राउन्डमा डिसाइड गर्छ जित्छ कि जित्दैन भनेर।
यस
सो हामी लास्ट राउन्ड चाहिँ के गराउँछौँ भनेदेखि तपाईँले गोल गर्नुपर्ने हुनेछ। हामीसँग बल छ, सिन्स is football special होइन, हामीले चाहिँ
दाई खेलाडी हो क्या मुला, म त यहाँ त किन आएँ आज यार,
होइन नि, छलाएर खेल्ने होइन नि त दाइ।
एज ग्रुप खेलेको हो दाइले।
हामी एउटा गोल पोस्ट सानो बनाउँछौँ, त्यसमा पाले पाले हान्नुपर्छ। 10-10 सर्ट पाउनुहुन्छ तपाईँहरूले, पेनाल्टी टाइप हो, 10-10 सर्ट पाउनुहुन्छ, जसले बढी गोल हान्यो।
पेनाल्टी टाइप, पेनाल्टी टाइप। ल
दाइ तपाईँ गोलकिपर थियो होइन?
मेरो दाइ चाहिँ गोलकिपर, म त फ्रेन्ड्स क्लबको स्ट्राइकर केटा।
स्ट्राइकर। ए ला, यो त खेल्दिनँ म, यो राउन्ड यो कहाँ हुन्छ अनि?
होइन होइन, त्यस्तो गाह्रो पनि छैन दाइ, विशाल दाइले सोचेको जति गाह्रो पनि छैन। अनि पाले पाले हान्ने हो, अनि एक गोलको 10 पोइन्ट हो। सो विशाल दाइले यहाँ चाहिँ कमब्याक गर्न सक्नुहुन्छ, के त जे पनि हुनसक्छ नि होइन।
ए ओके,
ल पहिलो को जानुहुन्छ?
मैले गएँ
पहिलो अमन दाई। सो दाइ let's go.
दाइ, लेफ्टी रहेछ नि।
हुन्छ, यो गोल मात्रै हान्ने हो नि होइन?
गोल मात्र हान्ने हो दाइ, छलाउनु परेन। सरी दादा,
ओहो,
है, यसमा विशालको चान्स छ क्या,
पोइन्ट काउन्ट गरे, पोइन्ट काउन्ट गरे
मैले त जित्दिनँ, मेरो खुट्टो त लास्टै बाङ्गो छ।
दाइ। के थाहा, you never know दाइ, you never know.
goal हुन्छ क्या, ताकेर हान, गोल भयो।
ओए ल 1-1 0-0 0-0
स्टेडी हानिदिएको मैले, त्यही पनि भएन यार।
भयो, हान।
हान नि। ओए ल 10 पोइन्ट्स, अमन दाइको 10 पोइन्ट्स पनि होला।
अनि मैले लिड लिन सकेन।
यो भिएआर चाहियो मलाई, भिएआर त्यहाँ भिएआर चाहियो भाइ।
ओए छिरो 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 10 पोइन्ट्स, दुई राउन्ड भएन।
मैले दाइलाई कपी नै गरेँ क्या अहिले चाहिँ, सिधा चुच्चोले हानिदिनु।
है
ओए 3,
फेरि छिराइदियो यार,
यसरी हो नि छिटाउने। भाइ त गनिरहेछस् कि त्यो गर्लफ्रेन्डलाई मेसेज गर्दैछस्? ल भएन
ओए विशाल दाइको होइन 3, अब यो 4 हो है
छिरेन होइन आमा।
दाइ।
अब फर्ममा आउँदैछु म।
बिस्तारै हान्नु के बरु।
तेरिका यति यति बाङ्गो हुन्छ अनि कहीँ हुन्छ र?
भाइ
अब 5 होइन यो, 5 राउन्ड होइन भाइ, गर्नु है।
लो, म आज जर्मनी र ब्राजिलको ब्राजिल हुँदैछु र मेरो विचारमा मैले 9 खान्छु आज।
सात मात्रै होइन भने ए बाहिर गयो, बाहिर गयो त बाहिर गयो।
अब त नहाने नि हुन्छ होला, दाइले जित्छ कि होला।
जितिसक्यो नि, 6 हुने यतिकै छोडिदिइहाल्यो नि।
कति पोइन्टको डिफ्रेन्स छ?
4-1 हो,
4-1 भयो ल।
5-1, अनि सक्यो। अब मैले यो हानेर छिरेन भने सिद्धियो होइन त,
सिधै अब यो अब दाइको छिर्न सक्दैन।
यो छिर्नै पर्छ यो।
यो छिर्नुपर्छ है,
ल आयो।
छिरेन ल अमन दाइले जित्यो अब।
ल कङ्ग्रेचुलेसन टु हाम्रो अमन दाई, उहाँले चाहिँ भारी लिडले जित्नु भएको छ आजको गेम।
ल ए अब मेरो रियाक्सन यस्तो हुनुपर्ने होइन।
अब विशाल दाईलाई चाहिँ हामी अर्को एउटा उहाँकै बिताको वाला खेलमा चाहिँ ल्याउनु पर्ला। अब उहाँले अलिकति होइन, अहिले उहाँले अलिकति सेन्टरमा आइदिनु होला।
हो त्यो पनि गर्नु पर्यो। ए हामी
सो त्यति भन्दै दादा भाइको तर्फबाट
ओइ क्यास दिँदैछ यार यसले त।
बाप्रे 10
10,000 रुपियाँ जित्नु भएको छ अमन दाईले।
मैले साँच्चै लान पाउँछु मैले?
दाई फर you. दाई के कुरा गर्नुभएको त यार, तपाईँले जित्नु भएको 10,000 रुपियाँ। भण्डारीजी के गर्नु अब हेर्नु मैले, प्लिज दाई प्लिज, त्यहाँ क्यामेरा हेरेर दाई
मैले के स्पिच दिन पाउँदिनँ है।
विनिङ स्पिच दाइ ल।
प्लिज।
यसमा म आफ्नै भाइलाई हराए तापनि
हजुर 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 हजुर
म 10,000 कोसिसमा बाँड्नेवाला छैन।
हजुर।
मजा आयो, मजा आयो।
दाइ त्यो अवार्ड जित्दाखेरि एकजना नायिकाले बोलेको जस्तो इङ्ग्लिस बोल्नु न, त्यो थ्याङ्कफुल त्यो चाहिन्छ क्या दाइ,
ओ my God, मै डाइरेक्टर थिएँ नेप्टा अवार्डमा डाइरेक्टर मै थिएँ यार।
त्यही भएर भनेको।
तर भण्डारीजी ठिक छ, तपाईँले त रिस्पोन्स पनि टन्नै पाउनु भएको छ, सो पनि चलिरहेको छ, तपाईँले 10 अनि दाइको पनि छ है, पैसै नकमायो भने जस्तो हो फेरि होइन।
हजुर
सरी दाइ, I'm sorry.
जित्ने म छु, भाउ कुनै उता मासला।
होइन होइन, यता यता उ गरेको कन्सुलेसन थमथमाएको क्या दाइ।
कन्सोलेसन क्या दाइ,
अब गएर पर्सि उहाँकै सो सुट हुन्छ फेरि मैले। अनि सो त्यति भन्दा कसलाई अनेस्टली दाइ भाइको सोमा कतिको पोटेन्सियल देख्नुभयो तपाईँ? चल्ने कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
सो चल्ने कि तिमी चल्ने?
हामी जस्तै जस्तै गेस्ट आयो भने चल्छ।
चल्छ है होइन त, अति मजा आयो दाइ, तर ल अति मजा आयो। अमन दाइ अलवेज स्पोर्टिङ मान्छे हो, विशाल दाइ पनि अलवेज स्पोर्टिङ मान्छे हो होइन।
ल
सो त्यही भएर आजको एपिसोड अति नै मजा आयो। सो यो एपिसोड हामी यही शुक्रबार शनिबार अब कहिले अपलोड हुन्छ, त्यति बेला हामी हेर्ने नै छौँ। सो त्यति भन्दै आजको लागि हामी यति नै गर्छौँ। I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.
Yeah.